नक्कली भुटानी शरणार्थी प्रकरणमा भट्टाभट पक्राउ पर्न थाले नेपालका हाई प्रोफाइल नेताहरू। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै आफू पनि पक्राउ पर्न सक्ने भन्दै बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड सम्पर्कविहीन। बालकृष्ण खाँडले अदालतमै शेरबहादुर देउवा र आर्जु देउवाको नाम लिएपछि पक्राउ पर्ने डरले आर्जु देउवा भारत हुँदै सिङ्गापुर फरार। टोपबहादुर रायमाझीले पैसा लिएर केपी ओलीलाई दिएको प्रमाण भेटिएपछि आफू पनि पक्राउ पर्न सकिने भन्दै केपी ओलीले नै टोपबहादुर रायमाझीलाई फरार गराएको खुलासा। आदरणीय दर्शक महानुभाव, नमस्कार। यति बेला भुटानी शरणार्थी प्रकरणले नेपाली राजनीति माहौल तातिएको छ। सुरुमा पक्राउ पुर्जी जारी भएको भए तापनि एमालेका नेता टोपबहादुर रायमाझी अझैसम्म फरार रहेका छन्। त्यसबीचमा पक्राउ परेका नेपाली काङ्ग्रेसका चर्चित नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू फस्ने भएपछि सबैको नाम बताइदिने भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणालाई पैसा दिएको खुलासा गरेका छन्। यसरी बालकृष्ण खाँडले सबैको नाम खोलिदिएपछि पक्राउ पर्ने डरले शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा नेपालबाट भारत हुँदै भारतबाट सिङ्गापुर फरार भएको आशंका गरिएको छ। यति बेला सम्पर्कविहीन रहेकी शेरबहादुर देउवाकी धर्मपत्नी आर्जु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड पनि सँगै भागेको आशंका गरिएको छ। नेपाली काङ्ग्रेसमा बसेर गुण्डागर्दी शैलीमा अकुत सम्पत्ति कमाएका बालकृष्ण खाँड र उनकी श्रीमतीको करतुत सम्पूर्ण पर्दाफास भएपछि यति बेला बालकृष्ण खाँड प्रहरी हिरासतमा रहेका छन् भने उनकी श्रीमती मन्जु खाँड सम्पर्कविहीन रहेकी छन्। यो हेर्नुहोस् मन्जु खाँडको दादागिरी।
चिरञ्जीवी हमाललाई पाएन भने म पनि छोड्छु राजनीति, केन्द्रीय सदस्यबाट राजीनामा दिन्छु। को को बसेर छलफल गर्नु भएको छ टिकट बिक्री हुन दिन्न दिन्न म। हेरौँ त कसरी हुँदो रहेछ राजनीतिक ऊ हत्या। हेरौँ त, अहिले पनि मैले शेरबहादुरसँग कुरा गरेँ, म जान्दिनँ, म यी राजीनामा दिएर जान्छु। हेरौँ त टिकट कसरी हुँदो रहेछ। यति धोका हुन्छ राजनैतिक धोका गर्ने। कहाँ छलफल गर्नु भएको छ सभापतिज्यू? हामी पनि यहाँ गुलेली खेलेर आएको होइन, राजनीति गरेर आएको। तर मलाई महिला हुने हेपेको होला, म पनि 2 नम्बर प्रदेशमा राजनीति गरेको छु। म पनि जितेर आएको केन्द्रीय सदस्य हो। महेन्द्र लुट्ने, सभापति भेट्न नपाउने पार्टीको सभापति हो, कसैको व्यक्तिगत सभापति होइन। कहाँ जान्छन् मान्छे सभापतिलाई नभेटेर? कहाँ म छोड्छु? कसरी टिप्नु रहेछ हेर्नु त। राति नै दिए भन्ने को को छ कमिटीको बसेको, को कोले सही गर्नु भएको छ? म पनि हेर्छु को को बिक्री हुनु भएको छ। हेलो, तपाईँ आउनुहोस् न, यहाँ उन्टिनुहोस्, आउनुहोस्। के छ र? पार्टी हाम्रो हो लगानी गरेको, यो अर्काको पार्टीमा हो हामी बसेको। आउनुहोस्। चुनाव भनेको जित्नको लागि हो, सबैको सहयोग चाहिन्छ। लुकेर टिकट दिएर चुनाव बसेको जित्छ? छलफलमा फेरि दिनुपर्छ। उहाँ हुनुहुन्छ प्रदेशको टिकटको, चिरञ्जीवी हमालको टिकटमा सही गर्नुभयो, यहाँले गर्नुभयो। रातभरि बस्नु भएको छ, 3 दिन आउनु भएको छैन गाउँ। यहाँ फोन उठाउनुहुन्न, सबै फोन उठाउँदैन। म भन्छु यो फोन नउठाउने आतङ्क हो। संवाद हुन्छ, वार्ता हुन्छ। तपाईँहरू 3जना टिकटलाई लड्नु भएको होला, एउटाले पायो भने त दुईटाको सहयोग चाहिन्छ, चाहिँदैन? के किन नदिने? किन नदिने? के गर्नुहुन्छ तपाईँ? तपाईँहरू गुन्डागिरी, तपाईँहरूले मलाई हिजो राति हिजो मलाई केटाहरूले धम्काउने को हो तपाईँ? लाइज को हो? त्यो अशोक।
आफूलाई देशकै पुरानो र प्रजातान्त्रिक पार्टी भनेर चिनाएको नेपाली काङ्ग्रेसभित्रको हविगत यस्तो छ। आफ्ना नजिकका मान्छेले टिकट नपाएको भन्दै गुण्डागर्दी शैलीमा उत्रिएकी मन्जु खाँड यति बेला श्रीमान जेलमा भइरहेको समयमा पनि बेपत्ता भएकी छन्। 2 दिन अगाडि पक्राउ परेका बालकृष्ण खाँड यति बेला प्रहरी हिरासतमा छन् भने उनकी श्रीमती सम्पर्कविहीन भएकी छन्। त्यसो त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा पनि फरार भएको बताइएको छ। यसरी मन्जु खाँड सम्पर्कविहीन भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा पनि फरार भएको बताइएको छ। प्रदेश नम्बर 2 को एक कार्यक्रम उद्घाटन गर्न गएकी आर्जु राणा इन्डिया हुँदै सिङ्गापुर पुगेको आशंका गरिएको छ। यसरी रातारात नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू भाग्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ र नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले किन यसरी बचाइरहेको छ अपराधीहरूलाई? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।